कर्णाली पुरा घुमेर 33 दिन एक्लै एक्लै एक बस्तीमा हिँड्ने एकदम साहसी बहिनी हुनुहुँदो रहेछ। पेसाले चाहिँ उहाँ स्वास्थ्यकर्मी, झापामै उहाँ नर्सिङ पेसा हुनुहुन्छ।
अब म चाहिँ कसरी कर्णाली घुम्न गएँ भन्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ नेपाली ट्राभलर्स भन्ने एउटा प्लेटफर्म छ। त्यो प्लेटफर्मले चाहिँ केहीजना सेलेक्सन गरेर चाहिँ महिलालाई चाहिँ महिला पनि घुम्न सक्छिन् है भनेर चाहिँ त्यो प्लेटफर्म चाहिँ क्रिएट गरेको हो। र त्यो प्लेटफर्ममा चाहिँ हामी चाहिँ काम गरेर अब कसरी ठाउँ सेलेक्ट गर्नेदेखि लिएर त्यो गरेपछि चाहिँ म चाहिँ एक्लै घुम्न गएको हो। त्यत्तिकै अध्ययन नगरी चाहिँ गएको होइन, पहिला अध्ययन गरेरै गएको हो। अनि अब अध्ययन गर्ने क्रममा चाहिँ मैले किन कर्णाली नै चुज गरेँ अथवा किन सेलेक्ट गरेँ भन्नुको कारण चाहिँ सानोमा स्कुलमा पढ्दाखेरि नै सबैभन्दा ठुलो के अरे, अब म चाहिँ एउटा झापाको मान्छे हो है, म चाहिँ यता पश्चिम चाहिँ कहिले पनि आएको थिएन। र अब सबैभन्दा पढ्दाखेरि एकदमै ठुलो राष्ट्रिय निकुञ्ज अथवा ठुलो ताल रारा, अनि त्यसपछि एकदम डिप, एकदम गहिरो ताल फोक्सुन्डो जस्तो एकदम कर्णाली चाहिँ एकदमै सुन्दरताले भरिएको छ भनेर चाहिँ पढिआएको हो। तर साँच्चै किन नजाने त, म चाहिँ लेस कमर्सियलाइज भएको ठाउँ अथवा प्राय मानिसहरूले चाहिँ बेस क्याम्पहरूतिर धेरै फोकस गरिरहेको छ, तर त्यो नभए पनि नेपाल चिनाउने त पुरै एउटा कर्णाली नै हो भनेर चाहिँ म त्यो उद्देश्य लिएर म त्यहाँको मान्छे हेर्छु, त्यहाँको मान्छे चिन्छु, त्यहाँको रहनसहन कस्तो छ, त्यहाँको सुन्दरता पनि हेर्छु र साथसाथै आफूमा भएको अलिकति स्वास्थ्य सम्बन्धी ज्ञान पनि म बाँड्छु भनेर चाहिँ त्यही उद्देश्यले चाहिँ म 33 दिन चाहिँ एक्लै कर्णाली घुमेँ। र घुम्दाखेरि चाहिँ म दमक झापाबाट चाहिँ हुँदै अब सल्यान हुँदै, रुकुम हुँदै, डोल्पा हुँदै, फेरि तल झरेर त्रिपुराकोटबाट हुँदै रिमी, काइगाउँ जस्ता ठाउँहरू, गाउँहरू घुम्दै घुम्दै म जुम्ला पुगेँ। जुम्लाबाट रारा, राराबाट मुगुको गमगढी, अनि त्यसपछि हुम्लाको सिमीकोट हुँदा हुँदै म अन्तिममा चाहिँ चाइनाको तिब्बतसँग जोडिने हिल्साको नाकासम्म पुगेँ। Thank you.